हेलो साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म बाख्रा हेर्दै हेर्दै जंगलमा आएको कारणले जंगलमा चाहिँ हेर्नुहोस् त साथीहरू, च्याउ भेटाएँ। यो चाहिँ चाम्रे च्याउ हो। यो चाहिँ एकदम शरीरको लागि राम्रो अनि अर्ग्यानिक पनि भएको कारणले म चाहिँ यो टिपेर लगेर सब्जीको रूपमा खान गइरहेको छु। च्याउ खाँदा पनि तर धेरै टेक केयर गर्नुपर्छ, कुन रुखमा उम्रेको छ अनि त्यो च्याउको प्रकार के हो त्यो बुझेर खानु होला, किनभने च्याउ खाँदा जोखिम पनि हुनसक्छ। यो चाहिँ एकदमै राम्रो च्याउ, ठिक्क खाने बेलामा आफै उत्पत्ति भएको, कसैले रोपेको होइन, जङ्गलमा बाख्रा हेर्ने क्रममा भेटेको कारणले टिप्न गइरहेको छु म चाहिँ। हेर्नुहोस् त साथीहरू, कति राम्रो ठिक्क खाने बेला भएको रहेछ। यो चाहिँ धेरै छिप्यो भने फेरि चाम्रो हुन्छ, खानै हुँदैन। ठिक्कको बेलामा मैले भेटाएँ। हजुरहरूले पनि यस्तो खानु होला। यो चाहिँ केही विषादी केही होइन, यो आफै प्रकृतिमा उत्पत्ति भएको च्याउ हो। त्यसको लागि चाहिँ मैले यसलाई चाहिँ उपभोग गर्नको लागि टिपेर लान भन्दैछु। प्लास्टिक पनि घरबाटै लिएर आएको थिएँ, च्याउ पलाउँछ कि भेटिन्छ कि भनेर। फाइनली च्याउ पत्ता लाग्यो, भेटाइयो साथीहरू।
यो चाहिँ के किरा
फेरि कति धेरै रहेछ है पापा, कति धेरै च्याउ थिएछ।
फ्याँकिदिएको किरा थियो त्यो।
टेक केयर गरेर हेरेर खानु होला हजुरहरूले पनि,
यस्तै किरा भएको नखाने, छिपे छिपे छिपेको हेर है, छिपे चाहिँ नखाने, फ्याँकिदिएको।
छिपेको नखानु होला, किरा पनि परेको हुनसक्छ। कति धेरै रहेछ हौ कि, एकदमै राम्रो के, ठिक्क उमेर भएको रहेछ खानु। छिपेको पनि रहेनछ। छिपेको भए तापनि मानिसहरूले यसलाई कुकरमा सिठी लगाएर पनि खाने गरेको पाइएको छ, किनभने यो चाहिँ एकदम भिटामिनयुक्त च्याउ भएको कारणले। फाइनली आज मैले पनि भेटाएँ, धेरै दिनको खोजाइमा। खुसी पनि छु म चाहिँ यसमा, किनभने शरीरको लागि पनि एकदमै राम्रो हो यो। वाउ, कति राम्रो च्याउ, हेर्नुहोस् त, देख्नु त यो कति राम्रो छ, एकदम ओर्जी। Finally I am so happy today, किनभने च्याउलाई खोजेको चाहिँ धेरै दिन भएको थियो। म चाहिँ खानु भन्दा पनि आफै कसरी उम्रिन्छ भनेर हेर्ने कोसिसमा थिएँ, त्यही भएर हजुरहरूलाई मैले यो सेयर गरेको। यो रुख चाहिँ हाम्रोतिर भन्छ यसलाई चाहिँ लाटीकरम, जे पाए त्यहीमा फलेको खानु हुँदैन, उम्रेको। निकै बेर पो लाग्यो त हौ नि।
धेरै छ जति पनि
वाउ, झन्डै 1 केजी पो रहेछ त हो कि पापा।
बढी छ नि। कसले देखाउने पहिले मान्छेलाई।
आमामा, फाइनल च्याउ त अनि एकदम ओरिजिन त फेरि ठिक्क खाने बेला हो है।
अर्ग्यानिक अर्ग्यानिक
फेरि उयो छिपेको भए त मिठो पनि हुँदैन थियो नि त। यो त ठिक्क जोबान उम्रेको थिएछ क्या। फर्स्ट टाइम मैले देखेँ क्या आज। हुन्छ हुन्छ चाहिँ भन्थ्यो मान्छेले, तर पत्ता थिएन क्या, थाहा थिएन कस्तो पनि हुन्छ भनेर।
एक प्लास्टिक है।
फाइनली हेर्नुहोस् त गाइस,
फुल रहेछ।
कति राम्रो हो कि। आज चाहिँ एकदमै मिठो गरी च्याउ खानै पर्यो।
वा, आज घना जङ्गलमा छु, देखाउनुहोस् त। घना जङ्गलमा च्याउ भेटाइयो।